भाइ बहिनीहरू नमस्कार। आज हामी नेपाली विषय अन्तर्गत लक्ष्मी पूजा कथामा सस्वरपठन, शुद्धोच्चारण, शब्दार्थ, वाक्य रचना, व्याख्या, बोध र प्रश्नोत्तर सम्बन्धी छलफल गर्छौँ। आउनुहोस्, तपाईँ पनि यस छलफलमा सहभागी हुनुहोस्। शिक्षक साथीहरू, तपाईँहरू पनि विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गर्नुहोस् है त। भाइ बहिनीहरूलाई मैले स्लाइडतिर ध्यान आकर्षण गर्न चाहेँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो फोटो एकचोटि हेर्नुहोस् त। यो तस्बिर कसको होला? हो, यो तस्बिर लक्ष्मी पूजा कथाका कथाकार गोविन्द बहादुर मल्ल गोठालेको हो। यो मैले तपाईहरूलाई स्मरणका लागि मात्रै देखाएको हुँ। भाइ बहिनीहरू, आज हामी लक्ष्मी पूजा कथाको सस्वरपठन सुरुको अनुच्छेददेखि 18औं अनुच्छेदसम्म गर्छौँ। भाइ बहिनीहरू, तपाईहरूसँग पुस्तक छ होला, नेपाली पाठ्यपुस्तक पल्टाउनुहोस् र शिक्षक साथीहरू, तपाईहरू विद्यार्थी भाइ बहिनीहरूले पाठ्यपुस्तक पल्टाए कि पल्टाएनन् सहजीकरण गर्नुहोस् है त। भाइ बहिनीहरू, पाठ 11 पेज नम्बर 101 पल्टाउनुहोस् त। पल्टाउनु भयो? ल हेर्नुहोस्, अनुच्छेद नम्बर 1। म लाइन बाई लाइन पढेर सुनाउँछु, तपाईहरू पाठ्यपुस्तक पल्टाएर हेर्नुहोस् है त। अनुच्छेद 1। भोलि लक्ष्मी पूजा। आज साँझमा तीनजना ठिटाहरूको आपसमा खुब दिल खोलिकन भोलि आउने आनन्दको बारेमा चर्चा भइरहेको छ। दुईजनाका लुगा मैला र टालिएका थिए। एकजनाको अलि सफा र राम्रो थियो, जसले सूचित गर्थ्यो ऊ ती दुईभन्दा अलिक धनी बाबुआमाको छोरा हो। तर तिनैजनाको मुखमा त्यस्तै उत्सुकता र उल्लासको भाव देखिन्थ्यो। अनुच्छेद 2। कालेको छोरो मानेले भन्यो, आज बाले उखु, केरा, पूजा सामान किनेर ल्याउनु भयो। बाको मन सानो छैन, 2 रुपियाँको त किनेर ल्याउनु भयो। भाइ बहिनीहरू, अनुच्छेद तेस्रो हेर्नुहोस् है त। तमाखु पसले साइलाको छोरो प्रेमचालाई बेमज्जा लाग्यो, किनकि उसले घरमा के ल्याए के ल्याएनन् विचार गरेको थिएन। उसले भन्यो, 2-2 रुपियाँको पूजा सामान र मिठाई। मान्छालाई लाज लाग्यो, झटपट भनिहाल्यो, बाले त भन्नुभएकै थियो 5 रुपियाँको नभई हुँदैन, आमाले गरेर पो त। लाललाई भने कालेको छोरोको रवाफ जमेको देखेर ईर्ष्या लाग्यो। मुखलाई बिच्क्याएर भन्यो, 2 रुपियाँको पूजा सामान र मिठाई कति कम त। मान्छाले दङ्ग हुँदै लालको नासमझमा हाँस्दै भन्यो, मिठाई धेरै भोलि ल्याउनुहुन्छ रे भाइ पूजालाई। भोलि एकैचोटि भाइ पूजामा पो मजा हुन्छ। बहिनी पूजा गर्छे, बहिनीलाई देऊ भनेर एक मोहर दिनुहुन्छ, हामी त मिठाई खाने मात्रै। भाइ बहिनीहरू, पेज नम्बर 102 पल्टाउनुहोस् त। मिठाई शब्दले तिनैजनाको मुखमा थुक जम्यो। लालले थुकलाई घुटुक्क निल्दै विचार गर्यो, आमा खाटमा पल्टिरहेकी छन्, खोइ अहिलेसम्म मिठाईको नामै सुनिएको छैन, बिर्सियो होलिन्। मानले बढाइ चढाइ कुरा गरेको देख्दा र आफू सानो भएको देख्दा लाललाई आफै भुइँमा गडे जस्तो लाग्यो। तमाखु पसलेको त कुरै के, उसँग सेखी गर्न सकिँदैन भन्ने कुरा लाललाई मात्र होइन, मानलाई पनि थाहा छ। लालको मनमा एउटा युक्ति सुझ्यो। मुखमा आनन्दको आभा छिट्क्यो। उसले हात हल्लाउँदै भन्यो, हामीलाई त हाम्रा माइलाबाले ल्याउनुहुन्छ। माइलाबाको जागिर कहाँ छ थाहा छ? अड्डामा जागिर। धनी धनी साहु महाजनहरूले पनि कति मान गर्छन्। कुराको रवाफ जम्या जस्तो भयो। अरू दुवैजना चुप भएर लालको रवाफ त जम्यो, तैपनि उसको हृदय भारी भयो। भाइ बहिनीहरू, 10औं अनुच्छेद हेर्नुहोस् है त। मान्छेहरू बाटामा ओहोर दोहोर गरिरहेका थिए। कोही खाल राख्ने टन्टामा, पौडीको छन छन र माराको कोलाहल खुब रमाइलो हुन्छ। मान्छा गफी र क्वाकपट्टि थियो। भन्यो, ए लाल, पोहोर के हाम्रो मालिकले रुपियाँ कति जित्या? मैले जितौरी मागे, ला भनेर 1 रुपियाँ फालिदिए। खुब मजा पो हुन्छ खालमा बसेर जितौरी माग्न, जसले पनि दिइहाल्छ नि, लालले बिचैमा भन्यो। कसले दिन्छ? त्यसै दिन्छ र? मानले जोसमा आएर भन्यो। कसो त पोहोर मलाई इन्द्रचोकको साउले 4 पैसा दियो, लालले भन्यो। भाइ बहिनीहरू, पेज नम्बर 103 पल्टाउनुहोस् है। शिक्षक साथीहरू, तपाईँहरू भाइ बहिनीहरूले पाठ्यपुस्तक कहाँ पल्टाइरहनु भएको छ सहजीकरण गर्नुहोस् है त। 4 पैसा, राम राम, मानले खिज्यायो। लाल चुप भयो। अब बोल्ने के? उसको मन भित्रभित्रै दुखित भयो। प्रेमले उनीहरूको कुरालाई उपेक्षा गर्दै गम्भीरतापूर्वक भन्यो, हाम्रो बाले त मलाई जहिले पनि 5 रुपियाँ दिनुहुन्छ। प्रेमको कुरा सुनेर मानको मुखमा बुझो लाग्यो। मान गलेको देखेर लाललाई ईर्ष्यामय आनन्द केही भयो। त भाइ बहिनीहरू, हामीले अनुच्छेद नम्बर 1 देखि 18 अनुच्छेदसम्म सस्वर वाचन गऱ्यौँ। अब यहाँनिर मैले भाइ बहिनीहरूलाई थोरै अलिकति मात्रै व्याख्या गरेँ। हामी कहाँ हामीले माथिदेखि चर्चा गर्दै आयौँ। मैले भाइ बहिनीहरूलाई श्वेत पाटीतिर आकर्षण गर्न खोजेँ। यहाँ हामीले अहिलेसम्म 1 देखि 18 अनुच्छेदसम्म वाचन गरेको कथामा कुन कुन पात्रहरूको प्रयोग गरिएको छ ल भन्नुहोस् त भाइ बहिनीहरू। हो, ठिक भन्नुभयो। कालेको छोरो मान अथवा माने, अनि तमाखु पसले साइलाको छोरो प्रेमचा, प्रेम, अनि लाल। हो, ठिक भन्नुभयो। यी तीनजना एउटै टोलमा बस्ने बालकहरू हुन्, बाल सखाहरू हुन्। यिनीहरू आपसमा मिलेर भोलिको लक्ष्मी पूजाको बारेमा, भोलि आउने लक्ष्मी पूजाको बारेमा गफ गरिरहेका छन्। भोलि आउने लक्ष्मी पूजाको बारेमा गफ गरिराखेका छन्, कुरा गरिराखेका छन्। अनि भन्छन्, भोलि लक्ष्मी पूजा, भोलि त यस्तो रमाइलो हुन्छ भन्ने क्रममा यो मानेले के भन्छ भने, हाम्रो घरमा त 2 रुपियाँको पूजा सामग्री ल्याइसके। अनि प्रेमलाई अलि सहज लागेन। उसले भन्यो, उसको घरमा के ल्याए के ल्याएन थाहै पाएन। अनि 2 रुपियाँको त कहाँ पुग्छ र भन्ने भाव उसले व्यक्त गरेपछि उसले त्यो सबै कुरा चाहिँ आफ्नो आमालाई लगेर थोपर्दियो। बाले त 5 रुपियाँ नभए पुग्दैन भनेकै थियो, तर आमाले गरेर पो त भनेर यसरी भोलि आउने लक्ष्मी पूजाको रमाइलोको बारेमा यी तीनजना केटाहरू माने, प्रेम र लाल जस्ता तीनजना केटाहरूले गफ गरिराखेका छन् र यही गफका क्रममा यस्तो रमाइलो हुन्छ अनि मिठाई ल्याउँछन् भन्ने सन्दर्भहरू, भन्ने कुराहरू यिनीहरूले गरिराखेका छन्। अनि लालले चाहिँ मेरो घरमा त माइलाबाले ल्याउनुहुन्छ, माइलाबाको जागिर कहाँ छ थाहा छ? अड्डामा। अड्डामा त कति धनीमानी मान्छेहरूले समेत हाम्रा माइलाबालाई सम्मान गर्छन् भन्दै लालले फुर्ती अथवा फुर्ती देखाइराखेको छ। यसरी यिनीहरू भोलि आउने लक्ष्मी पूजाको चाडको रमाइलोको बारेमा चर्चा गरिरहेका छन् भाइ बहिनीहरू। त भाइ बहिनीहरू, अब हामी तपाईहरूलाई मैले स्लाइडतिर आकर्षण गराउन खोजेँ, त स्लाइडतिर हेर्नुहोस् त। अहिले सस्वर वाचन गरेका अनुच्छेदमा रहेका केही कठिन शब्दहरूको शुद्धोच्चारण गर्छौँ है त हामी। भाइ बहिनीहरू हेर्नुहोस् त, मैले श्वेत पाटीतिर यहाँहरूलाई आकर्षण गराउन खोजेँ।
शब्द अनि यही उच्चारण कस्तो हुन्छ हेरौँ है त। उच्चारण यहीँ भएको यो स्लाइडमा भएको शुद्धोच्चारण, हाइलाइट गरिएको शुद्धोच्चारण भन्ने शब्दकै उच्चारण गरौँ है त हामी। हेर्नुहोस् त, शब्द हेर्नुहोस् त, शुद्धोच्चारण। यो चाहिँ मैले एकचोटि निर्माण देखाउँछु है भाइ बहिनीहरूलाई, अनि मात्रै यसको उच्चारण देखाउँछु। शुद्ध प्लस उच्चारण। यहाँ शुद्ध भन्दा मैले अझै यसलाई अझै प्रश्न पार्न खोजेँ। द आधा ध पुरा हो, शुद्ध। यो यहाँ चाहिँ अ आयो, यो अ र यहाँ अ आयो, यो अ र उ मिलेर अनि ओ बन्न पुगेको छ। यसलाई चाहिँ सन्धि भनिँदो रहेछ। यसरी शुद्धोच्चारण बन्न पुग्यो। र अब उच्चारण भनेको कसरी हुने हो भने हेर्नुहोस् त, शुद्धोच्चारण, शुद्धोच्चारण यसरी हुने। यहाँ हामीले यो अणलाई, यो अण चाहिँ उच्चारणमा नको रूपमा उच्चारण हुन्छ, त्यसैले शुद्धोच्चारण। यही अतिरिक्त अभ्यासका लागि मैले शुद्धोच्चारण शब्दको उच्चारण देखाएँ भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ पहिलो अनुच्छेदमा मैले आनन्द, आनन्द, उत्सुकता, उत्सुकता, उल्लास। हेर्नुहोस् त भाइ बहिनीहरू, आ शब्दै लेखौँ पहिले, आनन्द, आनन्द, आनन्द। त्यस्तै उत्सुकता, हेर्नुहोस् त भाइ बहिनीहरू, उत्सुकता, उत्सुकता। उच्चारण चाहिँ यस्तो हुँदो रहेछ भाइ बहिनीहरू, उत्सुकता यसरी उच्चारण हुँदो रहेछ। त्यस्तै उल्लास, उल्लास, उल्लास यस्तो उच्चारण हुँदो रहेछ, उच्चारण हुन्छ भाइ बहिनीहरू। त भाइ बहिनीहरू अर्को अनुच्छेदमा हेर्नुहोस् त, तमाखु, यसमा उच्चारणै हेर्दै गरौँ। तमाखु, यसको यो तमाखु भन्ने शब्द अहिले त त्यति धेरै प्रयोगमा भएको देखिँदैन। पहिले पहिले हुक्कामा राखेर सुरतिर खुदो बनाएर मिसाएर खाने चिज थियो तमाखु। तमाखु उच्चारण यस्तो हुँदो रहेछ, तमाखु। त्यस्तै बेमज्जा, बेमज्जा उच्चारण चाहिँ यस्तो, बेमज्जा यसरी उच्चारण हुँदो रहेछ। हुन्छ भाइ बहिनीहरू, अर्को अनुच्छेदमा हेरौँ त भाइ बहिनीहरू। मैले अर्को अनुच्छेदमा बिचक्याएर, हेर्नुहोस् त, बिचक्याएर, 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 बिचक्याएर। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चाहिँ ब लेख्दाखेरि ओ, ए ब लेख्दाखेरि सरी, लेख्दा पनि ब नै लेख्ने, बिच क्या एर, ए र, बिचक्याएर, बिचक्याएर यसरी उच्चारण गरिन्छ भाइ बहिनीहरू। नासमझ, मैले आठौँमा युक्तिमा मात्रै भाइ बहिनीहरूले यो शब्दलाई उच्चारण गर्न सक्नुहुन्न जस्तो लाग्यो। युक्ति, मुखमा आनन्दको आभा छिट्क्यो, यहाँनिर अलिकति मैले पढेर सुनाउन खोजेँ। आभा छिट्क्यो, उज्यालो आयो, उज्यालो अलिकति छर्कियो भने जस्तो, आभा छिट्कियो। यहाँनिर मैले अलिकति पढ्न आँटेँ भाइ बहिनीहरू, हेर्नुहोस् त, तपाईँहरू पनि पल्टाउनुहोस् त पाठ्यपुस्तकको अनुच्छेद नम्बर 10। मान्छेहरू बाटामा ओहोर दोहोर गरिरहेका थिए, मान्छेहरू बाटामा आउँदै थिए जाँदै थिए। कोही खाल राख्ने टन्टामा कौडीको छन छन र माराको कोलाहल खुब रमाइलो हुन्छ। कौडी भनेको जुवा खेल्ने चिज, अनि मारा भनेको जुवा हानिसकेपछि यसरी मार्रा भनेर कराउने भाइ बहिनीहरू। कोलाहल भनेको हल्ला, बेस गरी कराएको अवस्था, यस्तो अवस्था रहेको थियो। वाकपट्टु, वाकपट्टु, जितौरी, यहाँनिर उपेक्षा, गम्भीरतापूर्वक, गम्भीरतापूर्वक भाइ बहिनीहरू, ईर्ष्या भए जस्ता शब्दहरू हामीले उच्चारण गऱ्यौँ। तपाईँलाई पनि त्यो उच्चारण गर्नका लागि पक्कै सजिलो पर्यो होला भाइ बहिनीहरू। अब हामी शब्दार्थ, शब्द भण्डार र वाक्य रचनासँग सम्बन्धित कुराहरूको बारेमा छलफल गर्छौँ। भाइ बहिनीहरू, तपाईँ यतातिर आकर्षित हुनुहोस् है त। ल हेर्नुहोस् त, मैले माथि पढ्दै गरेको शब्द, मैले उच्चारण गरेको शब्द, जुन शब्द अर्थ त्यसपछि वाक्य रचना यसरी ल्याएँ। हेर्नुहोस् त, शब्द उत्सुक, उच्चारण उत्सुक, अर्थ उत्सुक शब्दको अर्थ कुनै काम गर्ने इच्छा भएको, तयार अथवा तम तयार। शब्द भण्डार तत्सम शब्द हो यो। यसमा सुख शब्दमा उत उपसर्ग लाग्छ अथवा उत प्लस सुख, यो चाहिँ विशेषण शब्द हो। यसको वाक्य रचना, हाम्रा सबै साथीहरू शिक्षकहरूसँग शैक्षिक भ्रमण जान उत्सुक छन्, इच्छा राख्छन्, तयार छन्, तम तयार छन् भन्ने अर्थ आयो है भाइ बहिनीहरू। मैले शब्द भण्डार यहाँनिर यही स्लाइडलाई फर्काएँ, उत्सुक शब्द, यसको उच्चारण देखाएँ, यसको अर्थ भने, त्यसपछि शब्द भण्डार भने। शब्द भण्डार भनेको के होला? ल भाइ बहिनीहरू हेर्नुहोस् त, एक वा एकभन्दा बढी वर्ण र अक्षर मिली बनेको स्वतन्त्र रूप प्रयोग गर्न सकिने अर्थयुक्त लघुत्तम भाषिक एकाइ शब्द हो। शब्द वाक्यमा प्रयोग भएपछि पद बन्छ। भाषाको समग्र स्थितिलाई शब्द भण्डार भनिन्छ। संसारका सबै भाषाका आफ्नै शब्द भण्डार हुन्छन्। नेपाली भाषाको पनि आफ्नै किसिमको शब्द भण्डार छ। नेपाली भाषाको शब्द भण्डारमा स्रोतको आधारमा मौलिक र आगन्तुक दुई प्रकारबाट विभक्त गर्न सकिन्छ। मौलिक पनि तीन प्रकारबाट विभक्त गर्न सकिन्छ भाइ बहिनीहरू। मौलिकमा तत्सम, तद्भव र आगन्तुक, सरी तत्सम, तद्भव र ठेट अथवा झर्रा, त्यसरी तीन प्रकारमा विभक्त गर्न सकिन्छ। अनि यो आगन्तुक पनि दुई प्रकारबाट विभक्त गर्न सकिन्छ, स्वदेशी आगन्तुक, विदेशी आगन्तुक। संरचना भन्नाले मूल शब्द, व्युत्पन्न शब्द, जस्तो व्युत्पन्न भित्र उपसर्गद्वारा व्युत्पन्न, प्रत्ययद्वारा व्युत्पन्न, यसरी पनि विभाजन गर्न सकिन्छ। कार्यका आधारमा नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, यी कुरा यी क्रममा जान सकिन्छ। त्यस्तै अर्थका आधारमा विविध अर्थयुक्त शब्दहरू भनेर पर्यायवाची शब्द, अनेकार्थी शब्द, यी कुराहरूलाई चाहिँ हामी शब्द भण्डारभित्र राख्छौँ। अथवा स्रोतका आधारमा के हो, मौलिक हो कि आगन्तुक हो, मौलिकभित्र पनि तत्सम तद्भव, ठेट झर्रा के हो, अनि संरचनाका आधारमा मूल हो कि व्युत्पन्न हो, व्युत्पन्न पनि उपसर्गद्वारा व्युत्पन्न हो कि प्रत्ययद्वारा व्युत्पन्न हो भन्ने कुरालाई हामीले शब्द भण्डारभित्र राख्छौँ। अनि विविध अर्थयुक्तका पर्यायवाची यी सबै कुरालाई हामीले शब्द भण्डार अन्तर्गत राखेर शब्दहरूलाई विश्लेषण गर्ने गर्छौँ। भाइ बहिनीहरू हेर्नुहोस् त, अर्को शब्दतिर मैले यहाँहरूलाई आकर्षण गराएँ। शब्द उल्लास, उच्चारण उल्लास, अर्थ आनन्द, हर्ष। शब्द भण्डारमा हेऱ्यो भने यो तत्सम शब्द हो। यसमा लास शब्दमा उत उपसर्ग लागेको छ अथवा उत प्लस लास, यो नाम शब्द हो। त वाक्य रचना भाइ बहिनीहरू हेर्नुहोस् त, भोलि आउने लक्ष्मी पूजाको रमाइलोको कुरा गर्दा सबैमा उल्लासको भाव देखिन्थ्यो। अर्को शब्द हेर्नुहोस् त भाइ बहिनीहरू, तमाखु, सुर्तीलाई मसिनो पारी खुदोमा पकाएको वस्तु। शब्द भण्डार यो मौलिक शब्द हो, यो मूल शब्द हो, यो नाम शब्द हो। वाक्य रचना, आजकल हाम्रो समाजमा तमाकु खाने मान्छेहरू पाइन छोड्यो। अर्को शब्द बेमज्जा, उच्चारण हेऱ्यो भने बेमज्जा, अर्थ नरमाइलो, आनन्द नहुने स्थिति। शब्द भण्डार यो मौलिक शब्द हो, यो मूल शब्द हो, यो नाम शब्द हो। वाक्य रचना, तिहारको लक्ष्मी पूजामा आमा बिरामी परेर लाललाई बेमज्जा भयो। अर्को शब्द हेर्नुहोस् भाइ बहिनीहरू, मिठाई, अर्थ मिठो खानेकुरा। मौलिक शब्द हो यो, यो मूल शब्द हो, यो नाम शब्द हो। वाक्य रचना, तिहारको लक्ष्मी पूजामा मिठाईहरू खान पाइने भएकोले सबैलाई रमाइलो लाग्छ। सेखी, अर्थ घमण्ड तुजुक, यो आगन्तुक शब्द हो सेखी। यो चाहिँ सेखमा यी प्रत्यय लागेर बनेको छ, यो नाम शब्द हो। वाक्य रचना हेर्नुहोस् त भाइ बहिनीहरू, लालले तमाखु पसलेको छोरासँग सेखी गर्न सकेन। अर्को शब्द आयो आभा, यसको अर्थ हो प्रकाश, चमक। शब्द भण्डारगत रूपमा हेऱ्यो भने यो तत्सम शब्द हो, यो नाम शब्द हो। वाक्य रचना हेर्नुहोस् त भाइ बहिनीहरू, पेमाको दिदी प्रथम भएको सुनेर उसको मुखमा आनन्दको आभा देखियो। वाकपट्टु, कुरा गर्न सिपालु। शब्द भण्डार यो तत्सम शब्द हो, यो वाक प्लस पट्टु शब्द बनेर मिलेर बनेको छ, यो नाम शब्द हो। वाक्य रचना हेऱ्यो भने यस्तो छोटोमा सरल वाक्य बनाउन सकिन्छ भाइ बहिनीहरू। हेर्नुहोस् त, सीमा गफी र वाकपट्टु छिन्, कुरा गर्न सिपालु छिन् भन्न खोजेको खुब। ए भाइ बहिनीहरू, यी शब्दहरूलाई कठिन शब्द र अर्थका रूपमा मैले केही शब्दहरू ल्याएँ। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले माथि अनुच्छेद 1 बाट अनुच्छेद 18 सम्म जति पढ्यौँ, सस्वर वाचन गऱ्यौँ, त्यसमा भएका शब्दहरू र अर्थहरूलाई यहाँनिर हेर्दै जाउँ है त। एउटा शब्द छ खुब, धेरै, दिल, मन अथवा चित्त, सूचित, थाहा दिएको अथवा सूचना दिएको, आनन्द, हर्ष, प्रसन्नता, सुख, उत्सुकता, कुनै काम गर्ने इच्छा भएको, उल्लास, आनन्द, हर्ष, तमाखु, सुर्तीलाई मसिनो पारी खुदोमा पकाइएको वस्तु, बेमज्जा, नरमाइलो, नासमझ, जान्ने बुझ्ने क्षमता नभएको, प्रकाश, चमक, उपेक्षा, व्यवस्था, लापरवाही, ध्यान नदिने काम, उत्फुल्ल, खुसी भएको, प्रसन्न, गम्भीर, धेरै गहिरो, शान्त, गहन, वाकपट्टु, कुरा गर्न सिपालु। भाइ बहिनीहरू, मैले तपाईहरुलाई श्वेतपाटीतिर आकर्षण गराउन खोजेँ। यता हेर्नुहोस् त, केही अलिकति श्रुति लेखन गरौँ है त। त्यो श्रुति लेखनमा म शब्दहरू उच्चारण गर्छु, तपाईहरू त्यो शब्दहरू लेख्नुहोस् है त। मैले जे शब्दहरू उच्चारण गर्छु तपाईहरू त्यही शब्दहरू लेख्नुहोस् है त। ल, वाकपट्टु लेख्दै हुनुहुन्छ। वाकपट्टु, आभा, आभा, गम्भीर, उत्फुल्ल, बेमज्जा, आनन्द, सूचित, उत्सुक, नासमझ, उपेक्षा, दिल, प्रसन्नता। त भाइ बहिनीहरू, एउटा टासी लामा भन्ने भाइले यस्तो लेखेको रहेछ, हेर्नुहोस् त, यसरी लेखेको रहेछ। तपाईँहरू हेर्नुहोस् त, ल हेर्नुहोस् त, वाकपट्टु ठिक छ, यो ठिक लेखेको छ। आभा यो पनि ठिक छ। गम्भीर यो ठिक भएन भाइ बहिनीहरू। यो आधा वर्णभन्दा अगाडिबाट इकार दिनुपर्छ। ल हेर्नुहोस्, यसरी यसरी चाहिँ दिनुपर्छ भाइ बहिनीहरू। उत्फुल्ल, उत्फुल्ल पनि ठिक भएन भाइ बहिनीहरू। उत्फुल्ल, फुल्लबाट फुल आएको हो, त्यसैले फुल्लको त्यो चाहिँ रस्सो लेखिन्छ। बेमज्जा यो ठिक छ भाइ बहिनीहरू। आनन्द ठिक छ। सूचित, यो सूचित पनि ठिक भएन भाइ बहिनीहरू। सूचितको सु दीर्घ लेखिन्छ, सूचित। उत्सुक यो ठिक छ। नासमझ ठिक छ। उपेक्षा ठिक छ। दिल ठिक छ। प्रसन्नता ठिक छ। यो एउटा शब्दलाई आधा नम्बरका दृष्टिले हेर्ने हो भने यहाँ टासी लामा भन्ने भाइले त कतिवटा शब्द रहेछ यहाँ, 1 2 3 4 5 6 12वटा शब्द भनेको 5 नम्बर ल्याउनु भयो, अथवा उहाँले चाहिँ 10वटा मिलाउनु भयो, 10वटा मिलाउनु भयो, 12वटामा 10वटा मिलाउनु भएछ भाइ बहिनीहरू। मैले तपाईँहरूलाई स्लाइडतिर आकर्षण गराएँ शब्द र अर्थको यो जोडा मिलाउनको लागि। हेर्नुहोस् त भाइ बहिनीहरू, शब्द र अर्थ जोडा मिलाउनुहोस् भनेर स्लाइडतिर मैले ध्यान आकर्षण गराएँ। भाइ बहिनीहरू हेर्दै हुनुहुन्छ। लो यो जोडा मिलाएर हेर्नुहोस् त, खुब, दिल, सूचित, आनन्द, उल्लास, वाकपट्टु। खुबको सिधा त हर्ष प्रसन्नता यो मिलेको छैन, शब्द र अर्थका बिचमा मिलेको छैन, मेल भएको छैन। हो, तपाईँहरूले परीक्षामा प्रश्न नम्बर 1 मा यस्तै शब्द र अर्थको बिचमा मिलाउने कुराहरू पनि प्रश्न सोधिराखेको हुन्छ है, त्यही प्रश्नसँग। हेर्नुहोस् त भाइ बहिनीहरू, एकजना भाइले रेखा, एकजना बहिनीले, रेखा यादव भन्ने बहिनीले त्यो प्रश्नको उत्तर यसरी लेख्नु भएछ भाइ बहिनीहरू। शब्द र अर्थको जोडा यसरी मिलाउनु भएछ। हेर्नुहोस् त कतिवटा मिल्यो होला, कतिवटा। ल हेर्नुहोस् त भाइ बहिनीहरू, खुब धेरै, यो त ठिक छ भाइ बहिनीहरू, ठिक छ। दिल, मन, चित्त, यो पनि ठिक छ भाइ बहिनीहरू। सूचित, थाहा दिएको, यो पनि ठिक छ। आनन्द, हर्ष, प्रसन्नता, उल्लास, आनन्द, हर्ष, ठिक छ। वाकपट्टु, कुरा गर्न सिपालु, ठिक छ भाइ बहिनीहरू। उहाँले पूर्णाङ्कै ल्याउनु भयो, रेखा यादव भन्ने बहिनीले पूर्णाङ्कै ल्याउनु भयो भनेको शब्दको शब्दार्थ उहाँले राम्रोसँग सुनिराख्नु भएको रहेछ, राम्रोसँग हेरिराख्नु भएको रहेछ, खुसी लाग्यो। अब भाइ बहिनीहरू हामी एउटा व्याख्या गरौँ है त। हामीले पढेको मध्ये कुनै एउटा विशिष्ट पङ्क्तिको सप्रसङ्ग व्याख्या गर्छौँ हामी है त भाइ बहिनीहरू। सप्रसङ्ग व्याख्या। लालको मनमा एउटा युक्ति सुझ्यो, मुखमा आनन्दको आभा छिट्क्यो, उसले हात हल्लाउँदै भन्यो, मलाई त हाम्रा माइला बाले ल्याउनुहुन्छ। लालको डट ल्याउनुहुन्छ। यो सप्रसङ्ग व्याख्या गरिएको भाइ बहिनीहरू, यसलाई हेर्नुहोस् त, स्लाइडतिर हेर्नुहोस् त। प्रस्तुत कथांश लक्ष्मी पूजा कथाबाट साभार गरिएको हो। यसका रचनाकार गोविन्द बहादुर मल्ल गोठाले, विक्रम सम्वत 1979-2067 ब्राकेट बन्द गरेर हुन्। यसमा लक्ष्मी पूजाको अवसरमा मानको घरमा मिठाई ल्याइसकेको सन्दर्भमा लालले आफ्नो घरमा मिठाई ल्याउने व्यक्ति र उसको विशेषताको बारेमा ईर्ष्यामय ढङ्गले फुर्तीसाथ आफ्ना साथीहरूसँग भनिएका कुराहरू छन्। भोलि लक्ष्मी पूजाको दिन छ, तीनजना ठिटाहरू लक्ष्मी पूजाको रमाइलोको बारेमा गफ गरिरहेका हुन्छन्। मानले आफ्नो घरमा मिठाई ल्याइसकेको कुरा गर्दा निम्न आर्थिक क्षमता भएको लाललाई ईर्ष्या लाग्छ। आफ्नी आमा बिरामी परेर ओछ्यानमा पल्टिरहेकी छन्। मानले आफ्नो घरमा 2 रुपियाँको मिठाई ल्याइसकेको कुरा बताउँछ। प्रेमको घरमा के ल्याए के ल्याएनन् उसलाई थाहा नै हुँदैन। यी तीनजनाको समूहमा बाबु नभएको टुहुरो, एकल महिलाद्वारा पालन पोषण गरिएको निम्न आर्थिक भएको लाललाई ईर्ष्या लागि घमण्ड देखाउने विचार गर्यो। साथीहरूले बढाइ चढाइ कुरा गरेको देख्दा आफू सानो भएको महसुस गर्यो अनि साथीहरूको अगाडि आफ्नो घरमा त माइला बाले मिठाई ल्याउने कुरा गरेर फुर्ती लगाउँछ। माइला बाको जागिर कहाँ छ थाहा छ? अड्डामा जागिर। धनी धनी साहु महाजनहरूले पनि कति मान गर्छन् भनेर फुर्ती त लगाउँछ, तर उसको मन भने भारी हुन्छ, किनभने माइला बाले कति सहयोग गर्छन् उसलाई थाहा छैन। त्यो अन्तिम अनुच्छेद भाइ बहिनीहरू, प्रस्तुत कथामा मध्यमवर्गीय आर्थिक क्षमता भएका व्यक्तिको धाक र रवाफको अगाडि निम्नवर्गीय आर्थिक क्षमता भएको लालले आफ्नो हृदय भारी बनाएर भए पनि रवाफ देखाएको सन्दर्भ देखाएको छ। त भाइ बहिनीहरू, अब एउटा बोध प्रश्न गर्छौँ हामी है त। पेज नम्बर 112 को प्रश्न नम्बर 13 को क हेर्नुहोस् त भाइ बहिनीहरू। लाल, मान र प्रेमले कुन विषयमा कुराकानी गरे? उत्तर, लाल, मान र प्रेम एउटै टोलमा बस्ने बालसखा हुन्। भोलि लक्ष्मी पूजाको दिन छ। ती तीनजना ठिटाहरू लक्ष्मी पूजाको रमाइलोको बारेमा गफ गरिरहेका हुन्छन्। मानेले आफ्नो घरमा 2 रुपियाँको मिठाई ल्याइसकेको कुरा बताउँछ। प्रेम र लालले कम भएको भाव व्यक्त गर्छन्। मान र प्रेमका कुरा सुनेर लालले पनि मिठाई माइलाबाले ल्याउने कुराको फुर्ती गर्छ। यसरी लाल, मान र प्रेमले तिहारको रमझम र मिठाईका विषयमा कुरा गरे। त भाइ बहिनीहरू, हामीले यो बोध प्रश्नहरूलाई यसरी उत्तर लेख्न सक्छौँ र हामीले हाम्रो अनुच्छेद नम्बर 1 देखि अनुच्छेद नम्बर 18 सम्म हामीले अध्ययन गरिसकेपछि त्यहाँका विशिष्ट पङ्क्तिहरूको व्याख्या पनि यहाँ उदाहरणमा दिएका जस्तै त्यसरी व्याख्या गर्छौँ र त्यसरी व्याख्या गर्नुपर्छ। त्यो व्याख्या गर्ने क्रममा भाइ बहिनीहरूलाई मैले 1 मिनट जति सप्रसङ्ग व्याख्या गर्दा सबभन्दा पहिले कहाँबाट, कसले र यसमा के भन्न खोजिएको छ तिनवटा प्रश्नको उत्तर सँगसँगै सुरुवात गर्नुपर्छ। कहाँबाट भन्नाले मैले यहाँ भाइ बहिनीहरूलाई मैले स्लाइडतिर आकर्षित गराएँ एकैछिन। कहाँबाट हेर्नुहोस् त, प्रस्तुत गद्यांश लक्ष्मी पूजा कथाबाट साभार गरिएको। कहाँबाट प्रश्नको उत्तर छ। कसले? यसका रचनाकार गोविन्द बहादुर मल्ल गोठाले अनि उनको जन्म र मृत्यु। अनि यसमा भनेको त्यो विशिष्ट पङ्क्ति जे हुन्छ नि भाइ बहिनीहरू हेर्नुहोस् त, लालको मनमा एउटा युक्ति सुझ्यो, मुखमा आनन्दको आभा छिट्क्यो, उसले हात हल्लाउँदै भन्यो हामीलाई त हाम्रा माइला बाले ल्याउनुहुन्छ। हो, त्यही विशिष्ट पङ्क्तिमा के भनिएको छ त्यसको बारेमा लेख्ने हो त्यो। यसमा लक्ष्मी पूजाको अवसरमा मानको घरमा मिठाई ल्याइसकेको सन्दर्भमा लालले आफ्नो घरमा मिठाई ल्याउने व्यक्ति र उसको विशेषताको बारेमा भनेको छ भन्ने कुरा यहाँ लेखिएको छ। अनि त्यसपछि व्याख्या गर्ने क्रममा चाहिँ अगाडिको सन्दर्भ व्याख्या र पछाडिको सन्दर्भ यसरी हामीले व्याख्या गर्नुपर्छ र बोध प्रश्नहरू पनि हामीले उदाहरणमा दिए जस्तै बोध प्रश्नहरू पनि गर्नुपर्ने हुन्छ। त भाइ बहिनीहरू, आज हामी यति मात्रै चर्चा गर्छौँ। बाँकी बाँकी कुराहरू अर्को पाठमा चर्चा गर्छौँ। हस्त, नमस्ते।